खै म त आइपुगेको छुइनँ।
नमस्ते। आज हामी यो श्रमिक भवनमा सिलगढीमा थियौँ। अस्ति नै हामीले लास्ट मिटिङमा है 9 तारिक हाम्रो यहाँनिर बैठक चल्नेछ भनेर हामीले भनेको थियौँ। विशेष गरेर लोअर फागु टी गार्डनको जुन चाहिँ बोनस विषय लिएर है विभिन्न कुराहरू विगतको दिनदेखि हामीले खण्ड विकास अधिकारीदेखि लिएर लेबर डिपार्टमेन्टदेखि लिएर जिल्ला शासकदेखि लिएर हाम्रो मुद्दा थियो। यहाँनिर फर्स्टमै म भन्न चाहन्छु, हाम्रो तिनैवटा अपरेटिङ ट्रेड युनियनको प्रतिनिधिहरू, हाम्रो लोअर फागु चिया कमानका जति पनि वर्कर्सहरू, उहाँको प्रतिनिधिहरू आज हामी समक्ष हुनुहुन्छ। र अन्तमा आएर हामीले भनेको थियौँ, जुन पश्चिम बंगाल सरकारले 20% को एडभाइजरी जारी गरेको छ, त्यस एडभाइजरी मुताबिक चाहिँ हाम्रो वर्कर्सले पैसा पाएको हुनुपर्छ, 20% पाएको हुनुपर्छ। र फाइनल्ली लगभग 3, 4, 5 वटा मिटिङ पश्चात है कालिम्पोङमा खण्ड विकास कार्यालयमा दुईपल्ट तीनपल्टको मिटिङ है, धरना, घेराउ, रोड ब्लकेडदेखि लिएर है यो जुन चाहिँ हाम्रो डेमोक्रेटिक डेमोन्स्ट्रेसनहरू थियो हाम्रो अधिकार मान्नको निम्ति वर्कर्सहरूको हितमा, र यसलाई पुरा गर्नको निम्ति आज अन्तमा आएर 9 तारिकको दिन यहाँनिर एउटा बैठक भयो। यस बैठकमा मालिक पक्षले आफ्नो कुरा राख्नुभयो, हाम्रो वर्कर्स प्रतिनिधिहरूले, युनियनको प्रतिनिधिहरूले आफ्नो कुरा वर्कर्सको हितमा राख्नुभयो र फाइनल्ली 20% बोनस मालिक पक्षले मानिलिएर, र हामीले पहिला पनि भनेको थियौँ यहाँको जुन फाइनेन्सियल स्ट्याटस ठिक छैन बगान टी गार्डन्सको भनेर, र मालिक पक्षले भन्दाखेरि हामीले पहिला पनि उहाँहरूलाई एउटा अफर चाहिँ गरेको थियौँ, तपाईँहरूले 20% हामीलाई दिनुहोस्, खालि इन्स्टलमेन्ट हैन, जुन चाहिँ इन्स्टलमेन्टलाई मात्रै तपाईँले भन्नुहोस् कुन किस्तीमा चाहिँ दिनुहुन्छ। यही किस्ती र 20% नमिल्दाखेरि विगतमा पनि हाम्रो वर्कआउट भएको थियो, मिटिङ्सहरू क्यान्सल भएको थियो र फाइनली आज 20% भयो। दिवाली अगाडि अस्ति कोर्टको अर्डरले मालिक पक्ष कोर्टमा गएको थियो, कोर्टले 9% है टेम्पोररी रूपमा है फर the timing तैँले 9% दिए र रहेको चाहिँ लेबर डिपार्टमेन्ट र डीएमको प्रतिनिधिसँग र हाम्रो वर्कर्सको प्रतिनिधिसँग बसेर सेटलमेन्ट गर्नु भनेको थियो। र फाइनली आज खुसीको कुरा, ऐतिहासिक यो हामी जित मान्छौँ, हामी बोलेपछि है पक्का कुरा गर्छौँ भन्ने आज यहाँनिर प्रमाण भयो। कारण हिजो अस्ति 9% जुन कोर्टको अर्डरले 9% बोनस हालिएको थियो, त्यसमा पनि हाम्रो युनियनको प्रतिनिधिहरूलाई है समग्र यो जुन 20% पाउनुपर्छ भन्ने मुद्दामा खट्ने व्यक्तिहरूलाई राजनीतिकरण गरेर खालि 9% बोनस मात्रै पायो, 20% पाउँछ भनेर भनेको थियो, तर नपाइकन 9% हाल्दै लेबरकोमा भनेर झुटो मिडियामा भिडियोहरू फैलाएको थियो। यसको पनि हामी भर्सना गर्दै र आज हाम्रो यहाँनिर एग्रिमेन्ट भएको छ, एग्रिमेन्ट कपी पनि हामीले राखेको छौँ। दिवाली अगाडि अस्ति 9 र हाम्रो तपाईँको 4 13% बोनस चाहिँ हामीले यो पूजा अगाडि थाप्न सक्षम भयौँ र रहेको 7% जुलाईभित्रमा हाम्रो युनियन्सहरूको है सहमति अनुसारले उहाँहरूको फाइनेन्सियल कन्डिसन हेरेर लेबर डिपार्टमेन्टको सबै प्रतिनिधिहरू बसेर हामी बसेर र रहेको 7% पनि दिने आज हामीले एग्रिमेन्ट गर्यौँ र खुसीको कुरा हो। र हामी भन्न चाहन्छौँ यसरी नै लोअर फागुले यसरी एकमत भएर है अरू धेरै वर्कर्सको समस्याहरू छ है, पीएफहरूदेखि लिएर ग्रेजुटीदेखि लिएर पेन्सन, त्यसको मुद्दा पनि पटक पटक सबै प्रतिनिधिहरूले उठाउनु भयो। यो कुराहरू हामीले पनि उठायौँ। यहाँनिर बोनस मात्रै होइन, धेरैवटा कुरा पनि हामीले फ्रेन्च बेनिफिटहरू पाएको छैन भन्दाखेरि धेरैवटा कुरा भयो र यो पछि हामी फेरि यसको विषयमा युनियनको प्रतिनिधिहरूले वर्कर्सको हितमा काम गरेर जानेछन् र सम्पूर्ण जिल्ला प्रशासन, लेबर डिपार्टमेन्टका अफिसर र फर्स्ट अफ अल त भन्न सक्दैन किनभने अलिकति ढिलो भयो, म मुख्यमन्त्री हाम्रो सुश्री ममता ब्यानर्जीलाई धन्यवाद नदिकन हामी सक्दैनौँ, किनभने उहाँको एडभाइजरीको कारणले आज 20% हम्बल कोर्ट हाइकोर्ट कलकत्तामा गएर पनि अन्तमा 20% त्यही एडभाइजरी मुताबिक पाउनु चाहिँ लोअर फागु टी गार्डन चाहिँ सक्षम भएको छ। र सम्पूर्ण युनियनको प्रतिनिधिहरू, वर्कर्सहरूलाई भविष्यको निम्ति म्यानेजमेन्टलाई पनि राम्रो बगान चलेर जाओस्, यो जुन चाहिँ मालिकले उठाएको है जुन कुराहरू छ यो कुराहरूलाई पनि हाम्रो सम्पूर्ण टिमले, हाम्रो युनियनले, वर्करहरूले काम गरेर अब भविष्यमा अझै लोअर फागु टी गार्डन अगाडि बढेर जाओस् भन्ने कामना राख्दै फेरि पनि अन्तमा सबै लोअर फागु चिया कमानको वर्कर्सहरूलाई।
बधाई दिँदै र भोलिदेखि सुचारू रूपमा टी गार्डन पनि सञ्चालन भएर है खोलेर रिओपन हुनेछ र यति जानकारी तपाईँहरू सबैलाई गराउनेछु। धन्यवाद।